वर्क गर्ने भने त्यो त जब नै होला नि, होइन र? एक हिसाबले।
एक अघि भनेको जस्तै it's more about mindset भनौँ न, होइन? जस्तै जब माइन्डसेट र अन्टरप्रेनर माइन्डसेटमा चाहिँ के हुन्छ भन्दाखेरि तिमी जब माइन्डसेटमा चाहिँ म बिहान 9 बजी जान्छु, 5 बजे आउँछु भन्ने हुन्छ, जब गरिदिन्छ, होइन? वेयरएज अन्टरप्रेनर माइन्डसेटमा चाहिँ it's more of problem सल्भिङवाला हुन्छ क्या। जस्तै म चाहिँ 9देखि 5मा जानु भन्दाखेरि पनि what if म आज चाहिँ 8 बजीदेखि गएर काम गरिदिएँ भने के हुन्छ त, होइन भन्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि, मेबी इक्जाम्पल दियो भने सजिलो हुन्छ, एउटा अन्टरप्रेनर अकाउन्टेन्ट र अर्को अन्टरप्रेनर जब सिकर कस्तो हुन्छ भनेर, ए सरी, एउटा चाहिँ अकाउन्टेन्टै छ अरे, होइन, अन्टरप्रेनर र जबवाला मान्छे कस्तो हुन्छ भनेर है। सो एउटा अकाउन्टेन्ट चाहिँ जबवाला माइन्डसेटमा छ भने ऊ जान्छ, काम गर्छ, उसले अकाउन्टको चाहिँ सबै काम गर्छ, फर्किन्छ, आउँछ, जब गरिरहेको हुन्छ। This doesn't means कि यो जब गर्ने मान्छे चाहिँ नराम्रो होइन है, उसले मजाले जब गरिरहेको, 100% गरिरहेको हुन्छ। तर जसको चाहिँ त्यो अन्टरप्रेनर माइन्डसेट भएको ऊ छ नि, अकाउन्टेन्ट छ नि, उसले चाहिँ यो काम त गरेँ तर अब मैले कसरी पैसा सेभ गरिदिन मिल्छ होला त कम्पनीको लागि, अथवा उसले चाहिँ अकाउन्टको मात्र नभएर कहीँ देख्यो अरे, ओके यो एचआरमा चाहिँ प्रब्लम रहेछ, मेबी एचआरको प्रब्लमलाई यसरी सल्भ गऱ्यो भने चाहिँ कम्पनीको लागि पैसा सेभ हुनसक्छ है, अथवा हामीले कम्पनीको लागि चाहिँ यो काम गऱ्यो भने चाहिँ कम्पनी ग्रोथ हुनसक्छ भनेर चाहिँ सोध्छ क्या। सो अकाउन्टेन्टको जब त बेसिकली भन्दाखेरि जसले जब गरिरहेको छ उसले कम्पनीको ग्रोथको बारेमा इन्साइट दिनु अथवा गएर सिइओसँग कम्पनी चाहिँ यसरी ग्रो हुनसक्छ है भनेर दिनु त होइन नि त।
होइन।
तर अन्टरप्रेनर जसको भाइब छ नि, होइन, अहिले माइन्डसेट छ नि, त्यो चाहिँ अकाउन्टेन्टै छ भने पनि उसले त्यो सजेसन्सहरू चाहिँ दिइबसेको हुन्छ अथवा सोध्छ भने कम्पनीलाई के ग्रो बनाउने भन्ने कुरा चाहिँ। सो यो चाहिँ डिफ्रेन्स हुन्छ होला भनौँ न।